नमस्कार, कार्यक्रम युवा आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। यो कार्यक्रम टि.डि.एच जर्मनीको आर्थिक सहयोगमा सिविसद्वारा रामेछापको खाँडादेवी गाउँपालिकामा सञ्चालित लोकल टु ग्लोबल परियोजनासँगको सहकार्यमा यूनिभिजन मिडिया ग्रुपले तयार गरी रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रसारण हुने गर्दछ।
यो कार्यक्रमलाई तपाईले रेडियो इनर्जी 106.2 मेगाहर्जबाट हरेक महिनाको अन्तिम सोमबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सकिने भए पनि आजको कार्यक्रमलाई विशेष अङ्कका रूपमा प्रस्तुत गरेका छौं। आजको कार्यक्रमको पुनः प्रसारण भोलि बिहान 9:30 बजेदेखि 10 बजेसम्म सुन्न सकिन्छ। कार्यक्रमलाई रेडियो इनर्जीको आधिकारिक फेसबुक पेज रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभरकै साथ सुन्न सकिन्छ।
वातावरणीय प्रदूषण एवं जलवायु परिवर्तनको यथार्थताको कारण, प्रभाव वा असर र भावी उपाय बारेमा विशेष गरी युवा मार्फत बाल बालिका, परिवार, महिला, किसान, योजनाकार, नीति निर्माता, राज्य व्यवस्था सञ्चालक, सर्वसाधारणमा जनचेतना अभिवृद्धि गर्न सहयोग गर्ने, आवश्यक वकालत तथा पैरवी गर्ने, सामूहिक पहलका लागि उत्प्रेरित गर्ने र सरोकारवाला निकायलाई थप जिम्मेवार एवं जवाबदेही बनाउने उद्देश्यले रेडियो कार्यक्रम युवा आवाज प्रसारणमा ल्याइएको हो।
यो कार्यक्रम विशेष गरी वन तथा वातावरण सम्बन्धी सचेतनाका साथै जलवायु परिवर्तन र वातावरणीय अधिकारमा युवाको सशक्तिकरण अभिवृद्धि र वातावरण सम्बन्धी व्यवहार र बुझाइ अभिवृद्धि गरी समाजमा सकारात्मक परिवर्तनका लागि सहयोगी भूमिका निर्वाह गर्ने उद्देश्यले प्रसारण गरिएको हो।
कार्यक्रमको आज विशेष अंक हो। आजको कार्यक्रममा रामेछापको खाँडादेवी गाउँपालिकामा गत हप्ताको बिहिबार टि.डि.एच जर्मनीको आर्थिक सहयोगमा सिविस नेपालको आयोजनामा सम्पन्न भएको स्थानीय सरोकारवालासँग स्थानीय अनुकूलन कार्ययोजना लाफा सम्बन्धी अभिमुखीकरण कार्यक्रममा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री प्रस्तुत गर्नेछौं। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछापको खाँडादेवी गाउँपालिकामा स्थानीय सरकारवालासँग स्थानीय अनुकूलन कार्ययोजना लाफा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। खाँडादेवी युवा सञ्जालका अध्यक्ष दिपेन्द्र खड्काको अध्यक्षता तथा खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा गत हप्ताको बिहिबार कार्यक्रम सम्पन्न भएको हो। टि.डि.एच जर्मनीको आर्थिक सहयोगमा सिविस नेपालको आयोजनामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत पदम बहादुर बस्नेत, वडा अध्यक्षहरू, शिक्षा शाखा प्रमुख मिन बहादुर थापा, प्रशासन शाखा प्रमुख कुमार पाठक, खाँडादेवी गाउँपालिका युवा परिषदका कार्यकारी उपाध्यक्ष मदन खड्का, युवा पैरवी संयोजक पवन खरेल लगायत 30 जना भन्दा बढी स्थानीय युवाहरूको सहभागिता रहेको थियो।
कार्यक्रम युवा आवाजमा अब सुनौ रामेछापको खाँडादेवी गाउँपालिकामा गत हप्ताको बिहिबार टि.डि.एच जर्मनीको आर्थिक सहयोगमा सिविस नेपालको आयोजनामा सम्पन्न भएको स्थानीय सरोकारवालासँग स्थानीय अनुकूलन कार्ययोजना लाफा सम्बन्धी अभिमुखीकरण कार्यक्रममा केन्द्रित भई हाम्रा सहकर्मी शंकर बरुवारले तयार पार्नु भएको रेडियो सामग्री।
स्थानीय सरकारवालासँग स्थानीय अनुकूलन कार्ययोजना लाफा सम्बन्धी अभिमुखी कार्यक्रममा बोल्दै युवा पैरवी संयोजक पवन खरेलले अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुको उद्देश्यका बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा उहाँले विकास निर्माणका काम गर्दा स्थानीय सरकारले दिगो विकासको अवधारणा अवलम्बन गर्नुपर्ने बताउनुभयो। नेपाल जस्तो अल्पविकसित देशहरूले जलवायु परिवर्तनको असरको क्षति बेहोर्नु परेको बताउँदै जलवायु परिवर्तनको नकारात्मक असर गर्नेमा अल्पविकसित देशहरू रहेको बताउनुभयो। यसका लागि 2076 सालमा राष्ट्रिय जलवायु परिवर्तन नीति निर्माण भएको बताउँदै सरकारले स्थानीय सरकारलाई लक्षित गर्दै स्थानीय अनुकूलन कार्ययोजना लापा निर्माण गरेको बताउनुभयो। यसको कार्यान्वयनमा स्थानीय सरकारहरूको अन्यलता रहेको पनि बताउनुभयो। कार्यक्रममा उहाँले स्थानीय अनुकूलन कार्ययोजना निर्माणमा जनप्रतिनिधि र कर्मचारीलाई स्थानीय सरकारवाला, नागरिक समाज, युवा लगायत सामाजिक अगुवाहरूले घचघचाउनु पर्ने बताउनुभयो।
जलवायु परिवर्तन भइरहेको छ, त्यसले नकारात्मक प्रभावहरू पारेको छ र त्यो नकारात्मक प्रभावहरूले भोलिको दिनमा उच्च जोखिम निम्त्याउने अवस्था हामीले देखिरहेको हुँदा अब स्थानीय स्तरमा विकास निर्माणका गतिविधिहरूलाई दिगो संरचनागत हिसाबले अगाडि बढाउनु पर्ने आवश्यकता तपाईँ हामी माझ चाहिँ जानकारी छ। त्यो विषयले गर्दा अहिले हाम्रो विकास निर्माणले जलवायुजन्य प्रकोपहरू, बाढी, पहिरो, खडेरी, तथा अन्य कुराहरूको चाहिँ चिजहरूको चाहिँ सिर्जना भएको छ, जसले गर्दाखेरि जलवायु परिवर्तनमा चाहिँ प्रतिकूल प्रभावहरू पारेको छ। ती प्रतिकूल प्रभावहरू हाम्रो स्थानीय स्तरमा, हाम्रो दैनिक जीवनमा, कृषि उत्पादनका कुरामा, जलस्रोतमा, हाम्रा पानीका मुहानहरूमा, वन तथा जैविक विविधताको चाहिँ नाश हुने कुरामा, उनीहरूको वासस्थान हराउने कुरामा र मानव स्वास्थ्यमा, पर्यटनमा, ऊर्जामा, विभिन्न क्षेत्रमा चाहिँ यो जलवायु परिवर्तनले चाहिँ प्रतिकूल असर पारेको कुरा तपाईँ हामीमा विदितै छ भन्ने कुरा तपाईँहरूलाई राख्दै हामीले यी प्रतिकूल असरहरूलाई न्यूनीकरण गर्नको लागि राष्ट्र स्तरबाटै चाहिँ महत्त्वपूर्ण भूमिका खेलिएको छ। राष्ट्रले पनि नीतिगत रूपमा चाहिँ केही व्यवस्थापन गरिएको छ र स्थानीय स्तरसम्म ती नीतिगत व्यवस्थापनको आवश्यकतालाई चाहिँ महसुस गरिएको छ भन्दै राष्ट्रिय स्तरमा राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 उत्थानशील समाजको निर्माण गर्ने र नीतिगत मार्गनिर्देशन गर्ने काम यो राष्ट्रिय जलवायु परिवर्तन नीतिले गर्छ। यसैगरी त्यसकै अवधारामा रहेर राष्ट्रिय अनुकूलन कार्ययोजना 2066 को चाहिँ व्यवस्थापन गरिएको छ र राष्ट्रिय अनुकूलन योजना भनेर पनि अर्को नापाको पनि हामीले चाहिँ संरचनागत व्यवस्थापन गरेको छौँ भने स्थानीय स्तरमा स्थानीय अनुकूलन कार्ययोजना लापा भनेर, नापा र लापा भनेर चाहिँ हामीले यो जलवायुजन्य प्रकोपलाई न्यूनीकरण गर्नलाई राष्ट्रले लिएको एउटा चाहिँ यो नीतिगत व्यवस्थापनको कुरा हो। र यो नापा लापा चाहिँ 2067 देखि चाहिँ लागू गरिएको छ भन्ने कुरा राख्छौँ। र त्यो सँगसँगै राष्ट्रिय स्तरमा चाहिँ 15औं वार्षिक योजना, त्यस्तै गरी राष्ट्रिय निर्धारित योजना NDC, त्यस्तै गरी राष्ट्रिय अनुकूलन योजना, जलवायु मैत्री योजना तथा बजेट निर्माण सम्बन्धी निर्देशिका, जलवायु परिवर्तन र लैङ्गिक समावेशीकरण रणनीति तथा कार्ययोजना, जलवायु परिवर्तन व्यवस्थापन सम्बन्धित क्षेत्रगत कार्ययोजना, प्रादेशिक अनुकूलन योजना 7वटा प्रदेशमा र स्थानीय अनुकूलन कार्ययोजना 753वटा पालिकामा निर्माण हुने एउटा राष्ट्रिय संरचनाको रूपमा चाहिँ रहेको छ र अन्य विषयगत नीति र रणनीतिहरूको पनि योजना हामीमा छ। अब नेपालको संविधानले स्पष्ट रूपमा सम्पूर्ण नेपाली नागरिकहरू स्वच्छ वातावरणमा जिउन पाउने हकको चाहिँ मौलिक हकको रूपमा चाहिँ सुनिश्चितता गरेको कुरा तपाईँहरू हामी सबैलाई अवगतै छ। त्यो स्वच्छ वातावरणमा जिउन पाउने मौलिक हकको प्रत्याभूति गराउन, मौलिक हकलाई चाहिँ संरक्षण गर्नलाई कतिको सकेको छौँ छैनौँ त्यो कुरालाई मध्यनजर गर्दै दिगो आर्थिक विकास हासिल गर्न चाहिँ राज्यले चाहिँ विभिन्न खालको उद्देश्यहरू निर्माण गरेको छ। राज्यका नीतिहरूमा अन्तर्पुस्ता न्यायको अवधारणा अनुरूप प्राकृतिक स्रोतको दिगो उपयोग गर्ने, नवीकरणीय ऊर्जाको विकास गर्ने, वन तथा जैविक विविधताको संरक्षण र दिगो उपभोग, औद्योगिक तथा भौतिक विकासलाई वातावरणमा पर्ने जोखिमको न्यूनीकरण गर्ने, प्राकृतिक वातावरण र जैविक वातावरणको संरक्षण गर्ने, न्यूनीकरण गर्ने र दिगो विकासको सिद्धान्तलाई अवलम्बन गर्दै हाम्रा विकास निर्माणका कार्यहरूलाई अगाडि बढ्ने भन्ने कुरा चाहिँ नेपालको संविधानमा नै यो कुराको सुनिश्चितता गरिएको छ र यो खाँडादेवी पालिकामा पनि सोही अनुरूप अगाडि बढिरहनु भएको छ। र अझ थप नीतिगत व्यवस्थापन गर्नु छ भने स्थानीय स्तरमै वातावरण ऐनको निर्माण गर्दै, वन ऐनको निर्माण गर्दै वातावरण संरक्षणमा चाहिँ यो लापाको लोकल एडप्टेसन प्लान, स्थानीय अनुकूलन योजनाको खाकालाई निर्माण गर्दै हामीले विकास निर्माणका गतिविधि गऱ्यौँ भनेदेखि हामीले गरेको विकास निर्माण दिगो हुनेछ, वातावरण मैत्री हुनेछ र त्यसले चाहिँ भावी पुस्ताको वातावरणीय अधिकार संरक्षणको ग्यारेन्टी गर्ने कुरा गर्नेछ भन्ने कुराहरू पनि राख्न चाहन्छु। अब यो राष्ट्रिय स्तरको जलवायु परिवर्तन नीतिले चाहिँ के भन्छ भन्नुहुन्छ भने जलवायु उत्थानशील समाजको विकास गरी राष्ट्रको सामाजिक आर्थिक समृद्धिमा योगदान पुर्याउने कुराको चाहिँ यसले ग्यारेन्टी गर्छ। सङ्कटासन्न र जोखिममा रहेका व्यक्ति, परिवार, समूह र समुदायको जलवायु परिवर्तन अनुकूलन क्षमता अभिवृद्धि गर्ने कुराको ग्यारेन्टी गर्छ। जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूको जोखिममा रहेको पारिस्थितिक प्रणालीको उत्थानशीलता विकास गर्ने कुरा गर्छ।
न्यून कार्बन उत्सर्जन गर्ने कुरा अवलम्बन गर्दै हरित अर्थतन्त्रको प्रवर्धन गर्ने कुरामा चाहिँ यो राष्ट्रिय जलवायु परिवर्तन नीतिले जोड दिन्छ। जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वित्तीय स्रोतहरूको न्यायोचित परिचालन गर्ने कुराको यसले ग्यारेन्टी गर्छ। त्यस्तै गरी जलवायु परिवर्तन सम्बन्धी अनुसन्धान, प्रविधि विकास र सूचना सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरालाई चाहिँ यसले अलि बढी जोड दिएको कुरा म राष्ट्रिय जलवायु नीतिको कुरामा गर्न चाहन्छु। अब जलवायु उत्थानशील समाजको निर्माण अब हाम्रो परिकल्पनामा हुन आवश्यक छ। अब हामीले चाहिँ जलवायु मैत्री समाजको पनि निर्माण गर्नुपर्नेछ। त्यसको लागि चाहिँ 3-4वटा पिल्लरमा चाहिँ यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। लैङ्गिक तथा सामाजिक समावेशीकरण, जीविकोपार्जन र सुशासनलाई बढी जोड दिन सक्छौँ। जनचेतना अभिवृद्धि गराउने र क्षमता विकास गर्ने, अनुसन्धान प्रविधि विकास र प्रसारण गर्ने र जलवायु वित्तको कुराहरू, जलवायु साक्षरताका कुराहरू चाहिँ स्कुलदेखि हाम्रो चाहिँ उच्च लेभलको शिक्षासम्म चाहिँ यो जलवायु वित्त को बारेमा जानकारी गराउँदै किफायती ऊर्जाको कुरा, स्वच्छ जलस्रोतको कुरा, जैविक विविधताको संरक्षणको कुरा, जलाधारको संरक्षणको कुरा, हामीले प्रयोग गर्ने यातायातका साधनहरू, उद्योग कल कारखानाबाट निस्किने धुवाको व्यवस्थापनको कुरालाई चाहिँ लिएर चाहिँ जलवायु उत्थानशील समाजको परिकल्पना गरिएको छ। र अब हाम्रो यो जलवायु परिवर्तनका कुरा, जलवायु परिवर्तन विश्वव्यापी रूपमा भइरहेको छ। नेपाल चाहिँ यो जलवायु परिवर्तनमा चाहिँ भूमिका खेल्नमा एकदमै न्यून हात रहे तापनि त्यसको असरमा चाहिँ सबैभन्दा बढी नेपाल परेको छ। त्यो किन परेको छ भन्दाखेरि हामीले त्योसँग अनुकूलित हुने योजना बनाउनको लागि हामीसँग पर्याप्त स्रोत साधन र आर्थिक अवस्था छैन। त्यो नहुँदाखेरि यसको मारमा यो जलवायु परिवर्तन हुनलाई भूमिका खेल्नमा हामी एकदमै न्यून हात रहे तापनि यसको मारमा चाहिँ नेपाल बढी पर्नुपर्ने हुँदाखेरि नेपालले चाहिँ न्यूनीकरण सँगसँगै अनुकूलनलाई बढी जोड दिनुपर्ने आवश्यकता देखिन्छ। हामी चाहिँ अनुकूलित हुनेतिर चाहिँ हामीले बढी भूमिका खेल्नुपर्ने चाहिँ हाम्रो लागि बाध्यात्मक अवस्था छ। न्यूनीकरण गर्ने कुरामा हामीले धेरै खालको संरचनाहरू त निर्माण गरेका छौँ। हामीले 45% वन जोगाउने कुराहरू, अनि त्यसपछि गएर टेम्परेचरलाई चाहिँ ब्यालेन्स गर्ने कुराहरू, 1.5मा ब्यालेन्स गर्ने कुराहरू चाहिँ हामीले अगाडि बढाइरहेकै छौँ। तर त्यो सँगसँगै हामी अहिले पनि यो जलवायु परिवर्तनको असरलाई चाहिँ न्यूनीकरण गर्नको लागि नै बढी भूमिका खेल्नुपर्ने हुँदा न्यूनीकरणमा हाम्रो बढी जोड हुनुपर्छ। स्थानीय सरकारलाई स्थानीय स्तरमा जलवायु परिवर्तनका असरहरू व्यवस्थापन गर्न दीर्घकालीन जलवायु मैत्री विकासका योजनाहरू पहिचान तथा कार्यान्वयन गर्ने कुरा हो। समुदायमा आधारित अनुकूलन योजनाको तर्जुमा र त्यसको कार्यान्वयनको लागि लापाको आवश्यकता छ। जलवायु परिवर्तन अनुकूलन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन र दिगो विकाससँग सम्बन्धित अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयन गर्न पनि यो लापा निर्माणले चाहिँ लापा निर्माणको महत्त्व छ भन्ने कुराहरू राख्न चाहन्छु।
कार्यक्रममा खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठले वातावरण संरक्षणका लागि स्थानीय जनप्रतिनिधि र कर्मचारीले मात्रै काम गर्न नपुग्ने भन्दै नागरिक समाजले पनि यसमा काम गर्नुपर्ने बताउनुभयो। अझ जलवायु परिवर्तनका लागि युवाहरूको सक्रियता बढी हुनुपर्नेमा उहाँको जोड रहेको थियो। स्थानीय सरकारले नीति निर्माण तहमा काम गर्ने बताउँदै यसका लागि सबैले सुझाव दिन आवश्यक रहेको बताउनुभयो। केही वर्ष अघिसम्म चिसो हुने स्थानमा समेत अहिले तातो हुँदै गएको बताउँदै मानिसहरूकै कारण मानव अस्तित्व सङ्कटमा रहेको समेत उहाँले बताउनुभयो। प्रतिवर्ष 0.16% तापक्रम बढ्दै गएको बताउँदै विकसित देशहरूले नै उत्पादन गर्ने प्रदूषणले जलवायु परिवर्तनमा असर गरेको बताउनुभयो। भोलिका दिनमा यस्ता कुराको न्यूनीकरण गर्नका लागि युवाहरूले भूमिका निर्वाह गर्नुपर्नेमा उहाँको जोड रहेको थियो।
यो जुन स्थानीय अनुकूलन कार्ययोजना बनाउने सम्बन्धमा हामीलाई सेविस नेपालले सहयोग गरिरहनु भएको छ। युथहरूको बिचमा संस्था गएर मोटिभेसन गर्ने काम गरिरहनु भएको छ। तपाईँहरूले यहाँ आउनु पूर्व नै सूचना कसरी पाउनुभयो? युवा परिषदले डाक्यो या सेविसले सिधै डाक्यो? आज हामी किन आइरहेछौँ? एकदमै यो किशोर अवस्थाको युवा युवतीहरू, तपाईँहरू सायद 13 to Not more than 16 I think को उमेर देखिरहेको छु, दुईजना युवाभन्दा बाहेक। तपाईँलाई यो कलिले किशोरी अवस्थामा, किशोर अवस्थामै यो राज्यले गरिदिने कुरा अहिले संविधान दिवस मनायौँ, कानुन छँदैछ, त्यो अनुसार चल्ने पनि भने अघि मैले, कानुन छँदैछ, किन चाहिँ यो युवाहरूलाई डाकियो भन्ने कुरासँग जोड्दा अबको भोलिको समाज भने चाहिँ अहिलेको बालबालिका र युवाहरूको हो। दिनानुदिन जलवायु परिवर्तनले वातावरण बिग्रँदैछ, प्रतिकूल भइरहेछ। यसलाई अनुकूलन बनाउनको लागि हाम्रा जिम्मेवारी के, हाम्रा दायित्व के? कानुनमा भएको कुराले मात्रै त पुग्दैन, जनप्रतिनिधि र कर्मचारीहरूले मात्रै चाहेर पनि हुँदैन। यसलाई त्यो दुईटा तहभन्दा पनि बाहिर जो नागरिक समाज हुन्छ, नागरिक समाज असङ्गठित छ, सङ्गठित छैन, र त्यो समूहभित्र पनि एउटा इन्टेलिजेन्ट ब्रेन, सार्प माइन्ड, प्रकृतिको नियम हो, जन्मिएपछि बच्चाको ग्रोथ रेट विदिन 3 इयर्स सबै चिज सेट भइसक्छ। र युवा अवस्थामा जसरी ब्रेनको मुभमेन्ट हुन्छ, क्षमता हुन्छ, त्यो एकदमै हाई हुन्छ। त्यसर्थ यस्ता चिजहरूमा यो उमेरका युथहरूले पनि बुझेर यो देश, यो गाउँ, यो समाज, यो धरती मेरो हो भन्ने कुरा फिल गरेर हामीले अहिलेदेखि नै जलवायु परिवर्तनको मार छ, प्लास्टिक जन्य चिजहरूले वातावरण बिग्रिरहेको छ, आदि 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 सयौँ हजारौँ चिजहरूका समस्याका बावजुद यो वातावरण कसरी जोगाउने र यसलाई कसरी अनुकूलन बनाउने आफ्नो हितमा। सबै मान्छे एकदमै आफ्नो हितमा जान्दछ, स्वार्थ त जम्मैले बुझेको छ। Every peoples are doing for themselves. Some people are trying to do for the society, for the human beings, हैन? अब यहाँ तपाईहरु पनि सानो नानीले आमाको दुध माग्नेदेखि लिएर आमा भइसकेपछि बच्चालाई इभन ब्रेस्ट फिडिङ गराउने, स्तनपान गराउने पनि त्यहाँ पनि स्वार्थ हुन्छ। बच्चाले आमालाई गर्ने चुम्बन पनि आमासँग दुध मागेको हो, अनि आमाले बच्चालाई गर्ने चुम्बन पनि हुर्किएपछि तैँले मेरो बुढेसकालमा सेवा गर्नेछस् भनेर त्यो माया प्रेम जगाएको हो। त्यहाँ दुईटामा स्वार्थ लुक्या छ। अब आमा र बच्चाको बिचमा स्वार्थ छ भनेपछि अब स्वार्थविहीन समाज खोजेर हुन्छ? हुँदैन। फेरि पनि this is small try to get स्वार्थविहीन समाज। त्यही भएर हामी तलब भत्ता खाइरहेछौँ, तपाईँलाई अहिले चिया र खाजा खुवाउँछ होला यो संस्थाले। यद्यपि भन्न के खोजिएको छ भने यो समाजको लागि अहिलेदेखि केही गर्नुपर्छ, सचेत हुनुपर्छ, कानुनी कुरा पनि बुझ्नुपर्छ, भूमिका निर्वाह गर्नुपर्छ भनेर तपाईँहरू किशोरहरूलाई यहाँ डाकिएको छ। यसका आधारभूत चिजहरू सिकिदिनुहोस्, बुझिदिनुहोस्। हामीले गरेका कुरा कामहरूमा के कुरा कमी कमजोरी रहन्छ त्यसमा तपाईँहरू सचेतकको भूमिका निर्वाह गरिदिनुहोस्, आवाज उठाइदिनुहोस्, हामीलाई नीति निर्माण तहमा यसो यसो गर्नुपर्छ भनेर सुझावहरू राखिदिनुहोस् भन्ने कुरा राख्दै मूलत यो जलवायु परिवर्तन आज लेखमा पनि गर्मी हुन थाल्यो। अब तातो भएपछि कुनै पनि चिज के हुन्छ, अस्तित्वमा बस्न सक्दैन, के हुन्छ, सड्छ। सूर्यको तापको कारणले र ग्राभिटेसनको कारणले दुईटा कुराले कुनै पनि चिजहरू अस्तित्वमा रहँदैन। त्यसले आफ्नो रूप के गर्छ, गुणमा र रूप दुवैमा एउटा निश्चित कालखण्डपछि रूपान्तरित हुन्छ। यसलाई हामीले प्रकृतिको नियम भन्छौँ। यो ग्रेजुअली अपग्रेड हुने चिज हो, तर मानवको कारणले हाम्रो मानव समाज ध्वस्त हुँदैछ चाँडै। 0.16% तापक्रम प्रति वर्ष बढिरहेको छ, यो नेचुरल कुरा हो। तर विकसित मुलुकहरूले गर्ने उत्सर्जन गर्ने प्रदूषण, ठुल्ठुला कारखानाबाट निक्लिने तातो हावा, ग्यासेसहरू र इभेन हाम्रो त्यो मोटरसाइकल र गाडीले पनि कार्बन मोनोअक्साइड उत्पादन गर्छ। र हामीले सजिलोको लागि झोला, प्लास्टिकको झोला प्रयोग गरेका छौँ, पानी प्लास्टिकको बोतलमा खाइरहेका छौँ। यति धेरै चिजहरू छ। त्यो जम्मै चिजको बारेमा अब हामी बुढापाका पुस्ताले अध्ययन गरेर थाहा पाएको कुरा प्रचार पनि गर्न सक्दैनौँ।
हाम्रा मस्तिष्कहरू पनि युवाको जतिको तेज हुँदैन र तपाईँहरू युवाहरूले चाहिँ अबको तपाईँको भोलिको समाज निर्माण गर्नमा उल्लेख्य भूमिका निर्वाह गर्नुहुन्छ भन्ने विश्वासका साथ तपाईँहरूलाई आज डाकिएको छ। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। एक नम्बरको अध्यक्षज्यूले सोध्नुभयो, यी नानीहरू युवाहरू हाम्रै गाउँका हुन् भनेर सोध्नुभयो। मैले पनि यसो हेरेँ, दुई चारजनाले मास्क लगाएको छ, अस्ति अस्ति अर्कै यति धेरै युवाहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई सङ्गठित गर्ने, तपाईँहरूलाई सावधान गराउने, सचेत बनाउने, सक्रिय बनाउने र यो समाज जोगाउनलाई तपाईँहरूको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास राख्दै।
खाँडादेवी युवा परिषदका कार्यकारी उपाध्यक्ष मदन खड्काले सिबिस र खाँडादेवी गाउँपालिका युवा परिषद मिलेर वातावरणको क्षेत्रमा विभिन्न कार्यक्रम गर्दै आएको बताउनुभयो। खाँडादेवीमा जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमहरू, युवाका क्षमता अभिवृद्धिका कार्यक्रमहरू गर्दै आएको बताउनुभयो। कार्यक्रममा उहाँले आफूले सिकेका कुरा अरूलाई पनि सिकाउन आग्रह गर्नुभयो।
यो आज यहाँ आएर तपाईहरुले सिकेको कुरा तपाईहरुको जीवनमा लागू पनि हुन्छ। किन तपाईहरुले क्लासमा पनि यो कुरा पढ्नै पर्छ। जसरी पनि तपाईहरुले यति डिपली गएर क्लासमा तपाईहरुलाई सरहरूले पढाउनुहुन्न, तर यति कुरा चाहिँ तपाईहरुले पढ्नै पर्छ। किनभने यही विषयमा जलवायु परिवर्तन सम्बन्धी तपाईहरुलाई इक्जाममा पनि क्वेसनहरू आइरहेको हुन्छ। म पनि तपाईहरुको फेस पार गर्दै आएको कारण मैले पनि यस्तै कुराहरू इक्जाम दिँदै आएको। र त्यो सँगसँगै खाँडादेवी युवा परिषद र यहाँको सिबी संस्थासँग मिलेर हामीले विभिन्न यस्ता खालका कार्यक्रमहरू, तपाईहरुलाई यो जलवायु परिवर्तन सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू, युवाहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरू, यो वातावरण संरक्षण सम्बन्धी विभिन्न गतिविधिहरू गर्दै आइरहेका छौँ। यो सँगसँगै अब हामीले यसलाई अझ फरक ढङ्गले यसलाई चाहिँ अलिकति आजको धेरै कुराहरू सिक्नुभयो होला। यहाँको स्थानीय अनुकूलन योजनाहरू कसरी तर्जुमा गर्ने, कसरी चाहिँ बनाउने, वातावरणलाई फाइदा हुने खालका कामहरू हामीले कसरी गर्ने, कम्तीमा तपाईँहरू पढेको स्कुलमा मात्र तपाईँहरूले त्यो वरिपरि रहेका फोहोरहरूलाई व्यवस्थापन गर्ने, त्यहाँनिर धुवाहरू त्यहाँका फोहोरहरूलाई जलाउने भन्दा पनि त्यहाँ त्यसलाई चाहिँ पुर्ने, त्यसलाई निश्चित पार्ने, अनि त्यहाँ कम्तीमा आफ्नो स्कुलको वरिपरि हरियाली बनाउने, यस्ता खालका कार्यक्रम गर्दा कम्तीमा तपाईँहरू आफू जहाँ रहन्छ त्यो हामी बसेका छौँ त्यो ठाउँलाई मात्र अलिकति परिवर्तन गर्न सक्यौँ भने पनि हामीले यो जलवायु परिवर्तनलाई केही टेवा पुर्याउन सक्छौँ। त्यो सँगसँगै मूलत हाम्रो योजना भनेको तपाईँ हामीले सिकेका कुरा यो चिजलाई चाहिँ कम्तीमा हामीले हाम्रो ठाउँमा, हाम्रो गाउँमा हामीभन्दा अलिक कम बुझेका मान्छेहरूलाई पनि बुझाउन सकिन्छ कि भन्ने हाम्रो मुख्य उद्देश्य हो। किनभने सबैजना अहिले पनि हाम्रो समाजमा यतिकै चेतना भएका मानिसहरू छैनन्। हाम्रो बुवा आमालाई पनि यति तपाईँहरूलाई जति कुरा थाहा छ त्यो कुराहरू थाहा छैन। त्यो कुरा चाहिँ तपाईँहरूले नै गएर कम्तीमा आफ्नो टोलमा मात्र तपाईँहरूले यस्ता खालका सचेतनामूलक कुराहरू, जनचेतनामूलक कुराहरूलाई तपाईँहरूले अलिकति आकर्षण गराउनु भयो भने, त्यो कुराहरूलाई प्रमोट गर्नुभयो भने धेरै कुराहरू चाहिँ हाम्रा स्थानीय तहबाटै यसको जस्तो जलवायु परिवर्तनको कुराहरूलाई के रोक्न सकिन्छ भन्ने लाग्छ। त्यो सँगसँगै मैले अलिकति जोड्न खोजेको कुरा के हो भने हामीले खाँडादेवी युवा परिषदले विभिन्न वडाका युवा वडा युवा परिषद, त्यहाँ हामीले चाहिँ वडा युवा क्लब भनेका छौँ, त्यो वडा युवा परिषद नै हो। हामीले 9वटा वडामा 9वटा वडा युवा परिषद बनाउँदैछौँ। त्यसको अघि मैले त्यहाँ 6 नम्बरको सचिवलाई देखिरहेको थिएँ, हाम्रो बहिनी हुनुहुन्छ त्यहाँ तुलसा बहिनी। हामीले त्यो मार्फत विभिन्न खालका युवाहरूलाई अलिकति हाम्रै गाउँमा आकर्षण गर्न सक्ने खालको, युवाहरूलाई उद्यमी बनाउन सक्ने खालको, ती युवाहरूको चेतनालाई अझ उजागर गर्ने खालका कार्यक्रमहरू हामीले बनाइरहेका छौँ। हामीसँग खाँडादेवी पालिकाले पनि यसपालि हाम्रो युवा परिषदलाई बजेट विनियोजन गरेको छ। विभिन्न वडामा 1, 2 लाख 3 लाखसम्म युवाहरूको क्षेत्रमा बजेट छुट्टाएको छ। त्यो बजेटलाई कार्यान्वयन गर्न पनि यहाँ विभिन्न वडाका साथीहरू हुनुहुन्छ, यहाँहरूले अझ त्यो वडा युवा परिषदमा रहेर यो खालका यस्ता खालका जनचेतनामूलक कार्यक्रमहरू त्यहाँ लाने, अरू त्यहाँका विकृति विसङ्गतिहरूका कुराहरूलाई उजागर गर्ने र त्यो समाजलाई रूपान्तरण गर्न यहाँहरूकै भूमिका अलिकति रह्यो भने हामी जस्ता अलिकति पढे लेखेका युवाहरूले नै समाजलाई अलिकति रूपान्तरण गर्न सक्छौँ। हामीले ठुला ठुला नेताहरूलाई भाषण गाली गरेर कसैले परिवर्तन गरेन, यसले केही गरेन भन्ने भन्दा पनि मैले के गरेँ, मैले के गर्दैछु, मैले यो ठाउँमा के गर्नुपर्छ भन्ने खालको चेतना चाहिँ हामीले पहिला सुरुमा लिनुपर्छ। त्यो कुरा हामीले हाम्रो समाजका मान्छेहरूलाई दिन सक्नुपर्छ। त्यसपछि मात्र हामी परिवर्तन भएपछि अरूलाई गाली गर्न पाइयो नि, होइन? हामी नै परिवर्तन भएको छैनौँ। त्यसैले अरूलाई गाली गर्नुभन्दा बढी भन्दा पनि हामीबाट त्यो कुरालाई सुरुवात गरौँ। केही नयाँ कुराहरू तपाईँहरूले यहाँ भएका साथीहरूले आफ्नो गाउँमा हामी चाहिँ यो कुरा गर्दैछौँ है दाइ, यो ठाउँमा यसो गर्दैछौँ है भनेर तपाईँहरूले मलाई भन्नुभयो भने तपाईँहरूको ठाउँमा गर्नुपर्ने कुरा मैले के हो त्यो कुरालाई तपाईँहरू लिएर आउनुहोस्। त्यो कम्तीमा पनि व्यक्ति विशेष नहोस्, समाज विशेष, त्यो समाजलाई केही फाइदा हुने कुराहरू ल्याउनु भयो भने मैले त्यो ठाउँमा गर्नुपर्ने। र हाम्रो यहाँ सिबिसको उहाँ पवन सर आउनु भएको छ, हाम्रो गाउँपालिकाकै शिक्षा तथा युवा शाखाको प्रमुखज्यू हुनुहुन्छ, अहिले गाउँपालिका अध्यक्षज्यू, हामी यहाँको सम्पूर्ण यहाँको फिगर प्रयोग गरेर तपाईँहरूको ठाउँमा के गर्न सकिन्छ त्यस्ता खालका केही योजनाहरू लिएर आउनुहोस्, हामी गर्न सक्छौँ।
कार्यक्रमका अध्यक्ष तथा युवा सञ्जाल खाँडादेवी गाउँपालिकाका अध्यक्ष दिपेन्द्र खड्काले कार्यक्रमले स्थानीय अनुकूलन कार्ययोजना निर्माणमा युवाको भूमिका बारेमा जानकारी भएको बताउँदै आयोजक संस्थालाई धन्यवाद दिनुभयो। कार्यक्रममा सिकेका कुरा आफूले आफ्नो स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी र नागरिक समाजका अगुवासँग छलफल गर्ने बताउनुभयो। कार्यक्रममा उहाँले समुदाय स्तरमै जनचेतना फैलाउन आफूहरूले सहयोग गर्ने बताउनुभयो।
जुन आज हामी यस सिबिसको आयोजना र टि.डि.एच जर्मनको आर्थिक टि.डि.एच जर्मनको सहयोगमा हामी स्थानीय अनुकूलन कार्ययोजना लाफा कसरी बनाउन सकिन्छ र यो यसले फाइदा के छ र यसले यो कार्ययोजना बनाएर यो योजना बनाएर अघि बढ्दा चाहिँ भावी पुस्ताहरूलाई चाहिँ के कस्ता कुराहरूमा उ गर्न सकिन्छ र भावी पुस्ताहरूलाई के कस्ता कुरामा यो कार्ययोजना बनाएर अघि बढ्दाखेरि के कस्ता फाइदाहरू हुन्छन् र यो जुन यो लाफा कार्ययोजना बनाउने जुन तरिका उ गर्नुभयो, के अरे पवन सरले तपाईँहरूलाई उ गर्नुभयो, सिकाउनु भयो। र त्यसै गरी जुन चाहिँ कुरा चाहिँ अब हामीले चाहिँ यो कुरा चाहिँ कसरी उ गर्न सकिन्छ त, स्थानीय सरकारलाई चाहिँ कसरी यस कार्ययोजना बनाउनको लागि प्रोत्साहन गर्न सकिन्छ र त्यसमा हामी युवाका भूमिका के कस्ता रहन्छन् र जुन समुदाय स्तरमा, समुदायको स्तरमा हामीले यस्ता कुरामा कसरी जनचेतना फैलाउन सकिन्छ र समुदाय स्तरलाई कसरी उच्च बनाउनको लागि जुन लाफा निर्माण कार्ययोजना बनाउनको लागि के कस्ता कार्य भूमिका यो समुदाय स्तरबाट हुनुपर्छ र जुन यो लाफा निर्माण गर्नका लागि त जुन कार्ययोजना बनाउनका लागि त समुदाय स्तरबाट आवाज उठाउनुपर्छ, समुदाय स्तरबाट अगाडि बढ्नुपर्छ। र त्यसै गरी तपाईँहरूको जुन हामीले जुन पालिकाले बनाएका नीति निर्माणहरू, जुन नीति निर्माणहरूमा वातावरणलाई कसरी कतिका संरक्षण गरेका छन्, जुन कार्ययोजना बजेट निर्माणका कुराहरूमा वातावरणलाई कतिको प्रभाव परेका छन्, जुन कुराको पालिकाले तथ्याङ्क निर्माण गरेका छैन र त्यो कुराहरूमा युवाहरूले आवाज उठाउनुपर्छ। र तपाईँहरू जुन कुरा हामीले सिकेका कुराहरू व्यवहारिक रूपमा समाजमा र आफ्नो व्यवहारिक रूपमा परिवर्तन गर्नुभएको छै छैन भन्ने कुरा मुख्य चुनौतीको कुरा रहेको छ। त्यसै गरी तपाईँहरूले जुन हामीले सिकेका कुराहरूलाई चाहिँ समुदाय स्तरमा समुदायका जुन समुदायका व्यक्तिहरूलाई त जुन यो लाफा निर्माण भनेको के हो, वातावरण भनेको के हो र वातावरण संरक्षण गऱ्यो भने हामीलाई के फाइदा हुन्छ भन्ने कुरा जुन क्षमता जुन ज्ञान छैन हो, त्यो कुरा चाहिँ हामी युवाहरूले यस्ता कुराहरू चाहिँ जनचेतना फैलाउनुपर्छ।
पृथ्वीलाई जोगाउन आजका सृजनशील बालबालिका तथा युवाहरू बढी सचेत हुनुपर्दछ। आफ्नो ठाउँबाट वातावरणीय सन्तुलन कायम राख्न आजैबाट लाग्न आवश्यक छ। यिनै कुरालाई ध्यानमा राखेर सन् 2023 देखि टि.डि.एच जर्मनको आर्थिक सहयोगमा सिविसद्वारा रामेछापको खाँडादेवी गाउँपालिकामा सञ्चालित लोकल टु ग्लोबल परियोजनाले वातावरण संरक्षणका निमित्त विभिन्न कार्यक्रमसँगै जनचेतना अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्।
रामेछापको खाँडादेवी गाउँपालिकामा गत हप्ताको बिहिबार टि.डि.एच जर्मनीको आर्थिक सहयोगमा सिविस नेपालको आयोजनामा सम्पन्न भएको स्थानीय सरकारवालासँग स्थानीय अनुकूलन कार्ययोजना लाफा सम्बन्धी अभिमुखीकरण कार्यक्रममा केन्द्रित भई हाम्रा सहकर्मी शङ्कर बरुवालले तयार पार्नु भएको रेडियो सामग्री सुन्दा सुन्दै कार्यक्रम युवा आवाजको आजको समय सकियो। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्ना सल्लाह र प्रतिक्रिया अवश्य पठाउनुहोला। सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना radioenergy077@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। त्यसैगरी 048 590 018 मा वा 98 540 43 018 मा सिधै फोन गरेर पनि आफ्ना सल्लाह, सुझाव वा प्रतिक्रिया टिपाउन सक्नुहुनेछ।
कार्यक्रम अवधिभर सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यहाँहरूका सल्लाह सुझावहरू समेतलाई समेटेर कार्यक्रमको अर्को नयाँ अङ्कका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी लेखबहादुर विक सहित म सुमित्रा लामा
र म नवराज श्रेष्ठलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। हाम्रा वरपरका वातावरण संरक्षणका लागि हामी सबै लागौँ। नमस्कार।